बिहानको ठिक 5:30 बजे छिमुमा रोटी, तरकारी र न्यानो चिया खाएर हामी आफ्नो मुख्य गन्तव्यतर्फ लाग्यौँ। अघिल्लो रातिको हिमपातका कारण वरिपरिका डाँडाकाँडा र जङ्गलहरू सेताम्मे भइसकेका थिए। खोलाहरू जमेर बरफ बनेका थिए भने हिँड्ने बाटो पहिल्याउन पनि गाह्रो परिरहेको थियो। बिहानको अन्ध्यारो भए पनि हिउँको उज्यालोले बाटोमा भरपूर प्रकाश दिएको थियो। हिउँका कारण बाटो ढिलो होला र पाइला चाल्न गाह्रो होला भन्ने सोचेका थियौँ, तर मौसम र समयले हामीलाई राम्रो साथ दिइरह्यो। छिमुबाट करिब 1.5 घण्टाको यात्रापछि हामी बेदिङ आइपुग्यौँ, जुन समुद्री सतहबाट करिब 3750 मिटरको उचाइमा अवस्थित छ। प्राचीन गुम्बाहरू रहेको यो गाउँमा हिउँदको अन्त्यतिर पुगेकाले प्रायः मानिसहरू जाडो छल्न तल झरिसकेका रहेछन्। गाउँ कुर्न बसेका 2-3 घर बाहेक होटलहरू नखुलेकाले हामीले छिमुबाटै प्याक गरेर ल्याएको खानेकुराले काम चलायौँ। बेदिङलाई पछाडि पार्दै उचाइ चढ्दै गर्दा हाम्रो हिँडाइको रफ्तार केही सुस्त भयो। करिब 3 घण्टाको पैदल यात्रापछि हामी रोल्वालिङ उपत्यकाकै अन्तिम र विशाल हिमालको फेदीमा बाक्लो रूपमा बसेको ना गाउँ पुग्यौँ। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा रहेको यो सुन्दर गाउँ पनि जाडोका कारण बन्द थियो। ना गाउँको पछाडि छानो जस्तै सजिएको अद्भुत हिमशृङ्खलाको विपरीत ढलान नै चीनतर्फको सिमाना रहेछ। दिउँसो पग्लेको हिउँले बाटो केही हिलो र अप्ठ्यारो भए पनि दुवैतर्फ लहरै उभिएका हिमालहरू र उच्च पहाडको विशाल फाँट देख्दा मन उत्साह र आनन्दले भरिएको थियो। ना गाउँ पार गरेर करिब 3 घण्टापछि हामी छोरोल्पा हिमतालको आधार शिविर पुग्यौँ। अब हाम्रा अगाडि थियो एउटा ठाडो उकालो। उचाइका कारण अक्सिजनको कमीले शरीर गलिसकेको थियो भने हिउँका कारण केही साथीहरूले बाटो भुलेका कारणले केही ढिलाइ पनि भयो। तर घाम लागिरहेकाले तालमा पुग्दा बादल नलागोस् भन्ने आशाका साथ हामी सबैजना एकीकृत भई बिस्तारै उक्ल्यौँ। करिब 1 घण्टाको कठिन उकालोपछि जब हामी छोरोल्पा हिमतालको किनारमा पुग्यौँ, त्यो दृश्य देखेर हाम्रा सम्पूर्ण थकान एकाएक बिलाएर गए। समुद्री सतहबाट करिब 4550 मिटरको उचाइमा अवस्थित विशाल हिमालहरूको काखमा पूर्ण रूपमा जमेर सेतो बनेको छोरोल्पा हिमताल आँखै अगाडि देख्दा अपेक्षा गरे भन्दा धेरै ठुलो र अद्भुत लाग्यो। छोरोल्पा हिमताल नेपालकै सबैभन्दा ठुलो हिमताल हो। दोलखाको गौरीशङ्कर संरक्षण क्षेत्रभित्र पर्ने यो ताल रोल्वालिङ उपत्यकाको मुख्य आकर्षण हुनुका साथै एउटा प्रमुख पर्यटकीय गन्तव्य पनि हो। विशाल हिमनदीहरू पग्लेर बनेको यो ताल प्राकृतिक रूपमा जति मनोरम छ, भौगोलिक दृष्टिकोणले त्यत्तिकै संवेदनशील पनि मानिन्छ। हिउँदको समयमा अत्यधिक चिसोका कारण तालको उपल्लो सतह पूर्ण रूपमा जमेर बरफ बन्ने गर्छ।
आँखै अगाडि ठडिएका सेताम्मे हिमालहरू र तिनको काखमा फैलिएको यो विशाल तालले यहाँ पुग्ने जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। पदयात्रीहरूका लागि छोरोल्पा पुग्नु भनेको उच्च हिमाली वातावरण र प्रकृतिको अतुलनीय सुन्दरतालाई नजिकैबाट महसुस गर्नु हो। हिमताल फुट्ने जोखिमलाई ध्यानमा राख्दै यहाँ पानीको सतह नियन्त्रण गर्न विशेष इन्जिनियरिङ प्रविधि प्रयोग गरिएको छ। जल विकास विभाग र विदेशी नियोगहरूको सहयोगमा निर्माण गरिएको आधुनिक ड्यामले पानीको बहावलाई सुरक्षित रूपमा बाहिर पठाउन मद्दत गर्छ। प्रकृतिको अनौठो संरचना र मानव निर्मित सुरक्षा व्यवस्थाको यो सन्तुलनले छोरोल्पालाई झनै खास बनाएको छ। जिन्दगीमै पहिलो पटक जमेको हिमतालमाथि धेरै परसम्म हिँड्ने र दौडिने अविस्मरणीय अनुभव हासिल गर्यौं। तालको निकासमा रहेको आधा जमेको पानी तताएर खायौं र यथेष्ट फोटो तथा भिडियोहरू कैद गर्यौं। तालमा पुगेको करिब 1.5 घण्टापछि आकाशमा बादल उठ्न थाल्यो र दृश्यहरू धमिलिन थाले। जोखिमयुक्त मानिने यो हिमताललाई मनभरि सजाउँदै दिउँसोको करिब 2:30 बजे हामी फर्किने तयारीमा लाग्यौं। जिन्दगीको एउटा ऐतिहासिक र अविस्मरणीय क्षणलाई कैद गर्दै अर्को 12 किलोमिटरको ओह्रालो यात्रा तय गरेर हामी अघिल्लो दिनकै वासस्थानतर्फ फर्कियौँ।